नमस्कार, म शर्मिला सुधारा। ओझेलका खबरमा यहाँलाई स्वागत छ। परम्परागत खेती गर्न नसकेर वर्षसम्म बाँझो खेर गएको जमिनमा माछा पालन सुरु गरेपछि गुल्मीका एक परिवारले अहिले मासिक 50,000 चोखो आम्दानी लिन थालेका छन्। जिल्लाको रुरु क्षेत्र गाउँपालिका 5 बङ्कापाका गाउँका 70 वर्षीय कृष्णप्रसाद ज्ञवालीको परिवारले यस्तो आम्दानी लिन थालेका हुन्। ग्रामीण भेगका मानिसहरू पैसा कमाउन भन्दै विदेश र ठूला सहर बजारमा जाने गरेका छन्, तर पछि तिनै मानिस कृषिबाट राम्रो आम्दानी लिने वातावरण देखेर गाउँ फर्किन थालेका छन्। प्रस्तुत छ एक रिपोर्ट।
युवाहरूले क्रमिक रूपमा गाउँ छाडेका छन्। वृद्ध वृद्धाहरू घर कुरुवा बनेका छन्। घर कुरुवा मात्रै बनेका छैनन्, कृषि उत्पादनबाट विदेशमा पुगेका छोराहरूले भन्दा बढी कमाई समेत गरेका छन्। त्यही उदाहरणका पात्र हुनुहुन्छ गुल्मीको रुरु क्षेत्र गाउँपालिका 5 बमगा पाँगा गाउँका 70 वर्षीय वृद्ध कृष्ण प्रसाद ज्ञवाली दम्पती। त्यो उमेरमा आइपुग्दा ज्ञवाली दम्पतिले माछा पालन लगायतका विभिन्न कृषि उत्पादनबाट कम्तीमा मासिक 50,000 कमाउँदै आउनुभएको छ। त्यस क्षेत्रकै सबैभन्दा ठूलो माछा पालन केन्द्र रहेको र हरेक प्रकारका उत्पादनका लागि त्यस पालिकाकै उदाहरणीय कृषक ज्ञवालीको निकै ठूला ठूला 13वटा माछा पोखरी रहेका छन्। करिब डेढ दशक अघिसम्म उहाँको 28 रोपनी क्षेत्रफलको खेतमा धान मकै मात्रै फल्ने गर्दथ्यो। बीचको समयमा त्यही खेत पनि बाँझो जमिनमा परिणत हुँदै गयो। जब उहाँ सरकारी शिक्षकको जागिरबाट अवकाश लिनुभयो तब भने माछा पालन सम्बन्धी विभिन्न विज्ञहरूबाट अध्ययन सुरु गर्नुभयो। त्यसपछि बाँझो जमिनमा पोखरी खनेर सुरु भयो माछा पालन। उहाँले माछा पालनसँगै लिची, आँप, केरा, सुन्तला, कागती र घाँस खेती सहित उहाँको उक्त जमिन हराभरा र आम्दानी नै आम्दानीको स्रोत बन्न पुगेको छ। उनै पौरखी किसान ज्ञवालीको फर्ममा पुगेर हामीले रिपोर्टिङ गरेका थियौँ। हजुरको नाम बताइदिनुहोस् न।
मेरो कृष्ण प्रसाद ज्ञवाली।
यो रुरु क्षेत्र गाउँपालिका हो कि के हो? यो
हजुर, रौडी क्षेत्र गाउँपालिका वार्ड नम्बर 5।
तपाईँको घरै यहीँ हो कि पहिला कहाँ हो?
मेरो घर पहिला माथि, म जन्मेको धेरै माथि, यो रानीवासी स्कुलभन्दा वल्तिर त्यहाँ माथि हजुरहरूले एउटा दोकान देख्ने नि, डाँडा रानी ठाडै झरियो नि पिच बाटो छोडेपछि हो, त्यहाँभन्दा अलिक माथि मेरो घर जन्मेको।
कहाँ? हो हो,
म 70।
70 वर्षको अनुभव।
हजुर,
कति वर्ष भयो यो तपाईँले माछा पालन मात्रै गर्नुभएको?
मैले 56 सालदेखि माछा पालेको छु। गाडीले मलाई 28,000 दिएको थियो र दुईवटा पोखरी बनाएर पालेँ।
अहिले कतिवटा छन्?
अहिले चाहिँ 13वटा पोखरी छ। त्यो 69 सालमा आउँदाखेरि मलाई के भयो भन्नुहुन्छ भने मैले चाहिँ त्यसपटक साउना चाहिँ बिदा रहेछ हेर्नुहोस्, धान पनि आफू भइयो, बसियो, काटियो, खेतालाले काम गरे।
त्यसपछि आएर करिब करिब चाहिँ तपाईँको भनेकै समयमा धान स्याहारियो, धान रोपियो। त्यसको मङ्सिरमा धान स्याहार्दा मलाई 9 दिन उठाउन लाग्यो, 7 दिन चाहिँ तपाईँको चाहिँ काट्नु लाग्यो। भनेपछि अब स्कुल जानु पर्ने, अब खेताराले गर्दैन। अब मैले केही न केही विकल्प सोच्नुपर्छ भन्ने मैले त्यसै वर्ष योजना बनाएँ र मैले खोजेँ। के खोजेँ भने किसानको बार्गेनिङ पावर भएको कम लागतमा खेतारा लाएर पनि अब सकिने छैन भनेर मैले तिनवटा कुरो भेटाएँ। किसानको बार्गेनिङ पावर भएको बाख्रा पालन, किनभने अहिले बाख्रा चाहिँ आज नलगाए भोलि बढ्छ। अनि यहाँ चाहिँ फलफुल धेरै वर्ष एकपल्ट मल्चिङ गरिदिने, मल हालिदिने गरी पुग्ने। र अर्को माछा, मैले त अनुभव थियो मेरो 56 सालदेखिको। यो माछा फेरि विशेषता छ यसको, मैले एक वर्ष माछालाई दाना पनि हाल्दिनँ, ठ्याक्कै एक वर्षसम्म चाहिँ दाना हाल्दिनँ। तर 50-60 किलो खाइयो, ज्वाइँ चेला छोरीहरू आए खाए, 50-60 किलो बेचियो पनि भनेपछि त्यो माछा त बहुत सजिलो रहेछ यहाँ, यसलाई त पानी दिए पुग्दो रहेछ। हुर्काउनु मन लाग्यो दाना हालिदियो, नभए के भन्छ भने यसको चाहिँ 55 देखि 60% चाहिँ आहार त यसलाई यहीँ पाइन्छ अरे।
ए हजुर, तपाईँलाई यो विशेष गरेर यहाँ तपाईँलाई ठुलो सहयोग गर्ने कुन कार्यालय हो र कुन व्यक्ति हुन्?
मलाई खास गरेर यो माछाको लागि मलाई सहयोग गर्ने पहिलो त मेरा एकजना भिएसओ भोलिन्टियर, अस्ट्रेलियन भोलिन्टियर थिए, यहाँ चाहिँ रानीपासमा पढाउँथे। उनले मलाई चाहिँ सहयोग गरे। उनले चाहिँ ल माछा पाल्ने भने। त्यसपछि मैले पोखरी चाहिँ बनाउन थालेँ। त्यसपछि आएर मलाई प्याकले हाम्रो चाहिँ चन्द्रकान्त सर भन्ने त्यति बेलाको हाम्रो यो साहब कृषिको हाकिम हुनुहुन्थ्यो, उहाँ आएर हेर्नुभयो, उहाँ असाध्यै प्रभावित हुनुभयो।
कृषिको?
अनि एलडिओ हुनुहुन्थ्यो हरि ज्ञवाली, उहाँ पनि असाध्यै प्रभावित हुनुभयो र उहाँले चाहिँ मलाई प्याकमा चाहिँ सिफारिस गरेर जानुभयो र मैले प्याकबाट 10 लाख रुपियाँ पाएको। त्यसले गर्दा यो संरचना बनाउन अलिक सजिलो भयो। मैले आफ्नो कमाएको जिन्दगीमा अब पेन्सन निकाल्दाखेरि औषधोपचार र पेन्सनको समेत पैसा चाहिँ मैले यसैमा लगानी गरेँ। मेरो जीवन यसैमा गएको छ।
अनि अहिले यो सिँचाइ कुलो कसले बनाइदियो?
अहिले सिँचाइ कुरो हाम्रो कृषि ज्ञान केन्द्रले, हाम्रो चाहिँ नवराज सरले अति ठुलो सहयोग गर्नुभयो।
नवराज भण्डारी अहिलेको प्रमुखले।
नवराज भण्डारी सरले, हाम्रो कृषिको हाकिमले निकै ठुलो, मैले उहाँलाई त चाहिँ निकै सहयोग गरेको मैले चाहिँ मानेको छु र मैले उहाँप्रति चाहिँ साह्रै म चाहिँ अनुरागी छु। उहाँले चाहिँ यति गरिदिनु भयो। अहिले अझ मलाई चाहिँ 100 मिटर यस्तै कुलो बनाउनु पर्ने मलाई कहिले समस्या हुन्थेन पानीको। मलाई चाहिँ समस्या अझै 100 मिटर छ। अनि यहाँ चाहिँ मलाई चाहिँ सबैभन्दा ठुलो कुरो यहाँ दुईवटा ठुला पोखरी मिलाएर एउटा ठुलो पोखरी बनाउने र त्यहाँ डुङ्गा चलाउने मेरो योजना छ।
डुङ्गा पनि चलाउने।
डुङ्गा चलाउने कमसेकम आएका मान्छेहरूले डुङ्गा चलाउन पाओस्, त्यस्तो चाहिँ सोच बनाएको छु। अब कहीँबाट चाहिँ त्यस्तो कतै सपोर्ट गर्ने रुरु क्षेत्र गाउँपालिकाले अब तत्काललाई त्यस्तो चाहिँ कुनै त्यस्तो विशेषै कार्यक्रम छैन।
अनि रुरु क्षेत्र गाउँपालिकाले केही गरेका छैन
तर मलाई लाग्छ अब यदुजीले चाहिँ गर्नुहोला अब कृषिमा जस्तो लाग्छ, किनभने उहाँले अरू विकासका कुराहरू बाटोघाटो सबै कुरा त उहाँ लगाइसक्नु भएको छ, गरिसक्नु भएको छ, देखाइ पनि सक्नु भएको छ। सायद कृषिमा पनि अब केही देखाउनुहुन्छ कि भन्ने आश लागेको छ हामीलाई।
भनेपछि छोराछोरीले अब यहाँ बसेर गर्दैनन्, बुढाबुढी मात्रै हो।
बुढाबुढीमा
बुढी सत्ता दुईजना बुढाबुढीको यो पौरख हो यो। अनि छोरा विदेश गएका छोरालाई त्यही फर्काउनै छाँट गर्नुभएको छ। त्यसो भए
अब मैले भनेको छु, अब हामीले कर गरेर हुँदो रहेनछ। उनीहरूको अब अहिलेको अलिकति स्वतन्त्र हुने, अब आफ्नै ढङ्गले चल्ने हुनाले उनी आउन पनि सक्छन्, नआउन पनि सक्छन्।
गाउँ त पुरै रित्तिसकेको रहेछ, मैले माथि देखिसकेँ।
गाउँ त रिक्स हो,
20 घरमा जम्मा 10 घर मात्रै यहाँ छन् अरे, अरू सरू गइसके अरे होइन?
छैन, केही पनि छैन।
पछाडिको तीव्र छ, तर तपाईँले गाउँ छोड्नुहुन्न,
तीव्र छ। मैले छोड्दिनँ भनेको छु। अब हिँड्दासम्म, मोटरसाइकल चलाउँदासम्म म छोड्दिनँ,
यो उमेरसम्म हुनुहुन्छ। हो, मोटरसाइकल चलाएर आफू हिँड्नुहुन्छ होइन?
आफै गर्छ। हजुर, माछा बजारमा पनि लान्छु म मोटरसाइकलमै।
भने बजारको समस्या छैन तपाईँलाई अहिलेसम्म?
त्यति ठुलो बजारको समस्या छैन।
ए ए ए
तर मैले चाहिँ नियमित बजार खोजेको छु। मैले आफैले माछा बोक्ने हो भने त बजारको समस्या छैन। तर मैले आफूले चाहिँ नभएर अरू कसैले चाहिँ बरु दुई चार पैसा कमाओस्, उसले पनि आफूलाई पनि होस्, आफू चाहिँ बसेर उत्पादन मात्रै गरौँ। यो सबैभन्दा हामीलाई चाहिँ समस्या यही हो कि किसानले उत्पादन गरिदिए पुग्छ कि बजारको सरकारले व्यवस्था गरिदिने हो भने किसानले जति पनि उत्पादन गर्छ।
कृषि ज्ञान केन्द्र गुल्मीका अलावा रुरु क्षेत्र गाउँपालिकाले पनि विभिन्न कार्यक्रम दिएर प्रोत्साहित गरिरहेको छ। ज्ञवाली झैँ व्यावसायिक कृषि उत्पादन र विभिन्न सिपमूलक तालिम प्रदान गरी आम कृषकहरूको जीवन स्तर उकास्ने गरी नीति तथा कार्यक्रम अगाडि सारिएको त्यस गाउँपालिकाका अध्यक्ष यदु ज्ञवालीले बताउँदै आउनु भएको छ। सहकर्मी याम विश्वकर्माका साथ ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।